छेउछेउ हाल्छु। हिलो अलि बढी छ त भित्रतिर, यहाँबाट त फेरि उछिट्यो भने त फेरि तल पो झरिन्छ, बिस्तारै बिस्तारै कटाउनु पर्ने हुन्छ है साथीहरू। ल
हेलो अनि नमस्ते साथीहरू, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै दिएर हेर्न सक्नुहुन्छ। म तिलपुङ बजारमा छु है, हाम्रो तिनपाटन गाउँपालिकाको तिलपुङ बजारमा छौँ। वरिपरि हुस्सुले ढाकेको छ, कुहिरोले ढाकेको छ होइन। बजारको भ्यू थोरै देखाउँछु म वरिपरि। सानो बजार, चिटिक्क परेको बजार, चिसो बजार है। हाम्रो चकमकेतिर गर्मीले चाहिँ एकदम लास्ट छ। यो चाहिँ गेट भइहाल्यो, बाहुनटिल्पुङ प्रवेशद्वार। अनि यो यता बजार, यहाँको पनि बजार। र अनि म यता छु, यहाँ मेरो बाइक भइहाल्यो, हेलमेट सेलमेट रेडी छ अवस्था। अब टक्क हेर्न सक्नुहुन्छ हुस्सु सरर कुदिरहेछ है। ल हेर्नु यहाँ पुरा कुदिरहेछ। अब म चाहिँ यता चकमकेतिर जाँदैछु तपाईँहरूलाई लिएर। म आफू पनि चकमकेतिर गएर चकमकेतिरसम्मको बाटो कस्तो के छ, चकमकेसम्मको बाटोको अपडेट पनि दिनेछु तपाईँहरूलाई। भ्लग हेर्दै गर्नु होला।
ल है त साथीहरू, मैले चाहिँ अहिले हेलमेटमा क्यामेरा स्यामेरा राखेर अब चाहिँ बाइकमा अब चकमकेको यात्रा फर्किने लाग्दैछु। सो अब अगाडि देखिरहनु भएको क्याम्पस भइहाल्यो, तिलपुङको क्याम्पस अथवा स्कुल। ल अब यहाँबाट चाहिँ म त्यहाँबाट चट्ट मोड्छु दाहिनेपट्टि। ल ल है, अहिले म तिलपुङ बजारबाट टक्क निस्केँ यतापट्टि चकमकेतिर जानको लागि। हुस्सु लागिरहेछ मजाले। यो यता हस्पिटलतिर जाने बाटो, अनि माथिको गेट चाहिँ तिलपुङको गेट भइहाल्यो। ल हेर्नुहोस् यहाँ तलतिर यस्तो चिसो आइरहेछ नि साथीहरू, कुरै नगरौँ, बब्बाल चिसो आएछ। ल है, आजकल मैले फेसबुकतिर चाहिँ भिडियोहरू अपलोड गर्न छोडिदिएको साथीहरू, बढी जसो युट्युबमै राख्ने गरेको छु भिडियो, कुनै पनि सामग्रीहरू चाहिँ। युट्युबमा चाहिँ ठिक ठिकै इन्कम हुने रहेछ, फेसबुकमा चाहिँ कामै रहन्छ कि। त्यही भएर पनि मैले फेसबुकतिर त्यति कन्टेन्टहरू अपलोड गर्न मनै लाग्न छोड्यो। सो यतातिर चाहिँ बाटोहरू राम्रै छ, जस पोहोरै बनेको बाटो भन्दा नि हुन्छ। यो बाटो चाहिँ ग्राभल गरेर छोडेको बाटो हो, तर यसपालिको भेल बाढीहरूले चाहिँ जस्ताको तस्तै मस्त बनाएको छ। तर जे होस् ठिकै छ बाटो भनौँ न, त्यस्तो नराम्रो पनि छैन। योभन्दा तल फेदी अथवा त्यो धारासम्म चाहिँ बाटो यस्तै यस्तै छ, राम्रै बाटो छ, तपाईँहरूलाई थाहै छ होइन, धेरै किन गफ दिइरहनु। अब तलतिरको बाटो के कस्तो छ त्यो पनि हेर्दै गर्नु होला भ्लगलाई। मेन अप्ठ्यारो भनेको चाहिँ यहाँ थियो, तिलपुङको सबैभन्दा धेरै अप्ठ्यारो। यहाँ चाहिँ नर्मल छ अहिले बाटो, सरर हिँड्न सकिन्छ सजिलै आरामसँग। ल है त। अनि मैले भर्खरै अपलोड गरेको छु रिसेन्टली हाम्रो चितवनको पुल्चोकबाट उता गैँडाकोटतिर जाने पूर्व पश्चिम हाइवे चाहिँ एकदमै बवाल बनेको रहेछ है। धेरै वर्ष पछाडि म गएँ त्यतातिर। पहिला चाहिँ म लगभग 14-15 वर्ष अगाडितिर गएको थिएँ म उता, त्यो बाटो हुँदै भैरवातिर, भैरवा सुनौलीबाट इन्डियातिर। भने अहिले चाहिँ धेरै पछि त्यो बाटो पुग्यो, तर बाटो यस्तो सुन्दर बनेको रहेछ नि। अलिकति अप्ठ्यारो भनेको दाउन्नेमा थियो अरे, दाउन्नेको बाटो पनि बनिसकेको छ भन्दै थिएँ। ल माथि माथि पुरै हुस्सु हिँडिरहेको छ सरर। अनि म धेरै लामो लामो भ्लग पनि बनाउँदैन आजकल, धेरै लामो भ्लगहरू बनाएर पनि काम छैन, धेरै मान्छेले हेर्दा पनि हेर्नुहुन्न। बाटो यस्तै छ, के गर्नु, सानो सानो बाटो छ, जोखिम जोखिम हुन्छ। फेरि बाइकमा न्युट्रल लाग्दिरहेको छ यहीँ, फेरि यस्तो यस्तो भड्खालो छ है तलतिर।
बाइकमा न्युट्रल राख्दैछ, अनि त्यही भएर त्यही पनि रोक्नु परिहाल्यो। त्यस्तोमा बाटै छैन बिचरालाई। यहाँतिर चाहिँ यहाँसम्म चाहिँ कम्प्लिटै भएको थियो यहाँसम्म। यहाँबाट फेरि यता तलतिर अर्कै ठेकदारले लिएर काम गर्दै हुनुहुन्छ। यस काम भइरहेको थियो क्यारे। अहिले बर्खाको टाइममा त रोकि नै हाल्छ, आजभोलि काम गरे पनि खासै दिगो काम हुँदैन, किनकि अब यो बर्खाको बेलामा गरेको काम खासै दह्रो हुँदैन। त्यही भएर अहिले काम पनि बन्द छ। अलि झन्डै झन्डै 2 किलोमिटर तलसम्म बाटो बन्न थालेछ यो बाटो। मैले योभन्दा अगाडि पनि भ्लग हालिसकेको छु यो बाटोको बारेमा, फेरि पनि अगाडि हाल्दैछु, किनभने यो नयाँ नयाँ अपडेटहरू हालिरहँदाखेरि मान्छेलाई पनि हेर्न मजा हुन्छ होइन। हाम्रो यो तल्लो पत्रङदेखि नक्कलेसम्मको पनि भ्लग हालेको थिएँ मैले लगभग लगभग एक हप्ता अगाडि हो कि 4-5 दिन अगाडि। बाटो चाहिँ त्यता पनि डेन्जर छ पानी पर्दाखेरि। अब बरु यतातिरको बाटो त्यस्तो अप्ठ्यारो हुन्न, किनभने यताको बाटोमा चाहिँ माटोहरू ढुङ्गाहरू एकदम राम्रो छ, सर्लक्क बग्ने खालको अनि हिलो नहुने खालको छ। त्यही भएर यो बाटोमा चाहिँ त्यति अप्ठ्यारो हुन्न। ल यहाँ पनि होम पाइपहरू हालेर बाटो दामी बनाएको रहेछ। अलि अप्ठ्यारो बाटो चाहिँ यतातिर थियो, अहिले अलि बाटो सम्म भएछ। जस बाटो ठिक छ अहिले। र यो बाटो बनिसकेर चकमकेसम्म मस्त बाटो भयो भने चाहिँ फेरि बब्बालै हुन्छ है। डकाबाट चकमकेसम्म अनि यहाँ तिलपुङसम्म जोडिनुपर्छ, अनि तिलपुङबाट फेरि उता नवलपुर जोडिनुपर्छ। त्यति जोडियो भने चाहिँ फेरि हामीलाई धेरै सहज हुन्छ, बाटो पनि सहज, अनि बाहिरबाट आउने मान्छेहरूलाई पनि एकदम छिटो हुन्छ। सिन्धुलीबाट उता बर्दिवास पुग्नुपर्ने, उता गोदार ढल्केतिर पुग्नुपर्ने मान्छेहरूलाई चाहिँ फेरि सर्टकट बाटो नवलपुरबाट के अरे नवलपुरबाट चकमके हुँदै डका झरेर सट्ट जान सहज हुन्छ। यो बाटो कहिले सक्ने हो थाहा छैन। र अहिले फेदीतिर आइपुग्यो है। यहाँहरूलाई थाहै छ फेदी, फेदीको गाउँ भइहाल्यो। म चाहिँ अब स्टार्ट बन्द गरेर कुदाइदिन्छु, किनभने अब स्टार्ट बन्द गरेपछि तेल जोगाउने काम हुन्छ हाम्रो यतातिर। तेल महँगो छ साथीहरू, 200 एक जम्मो तेलको 240 के अरे 540 रुपियाँ कि कति पर्ने रहेछ एक जम्मोमा। लगभग लगभग त्यही 2 लिटर पौने 2.25 लिटर कति हुन्छ, 2.5 लिटर पनि हुँदैन। अब फेरि स्टार्ट गर्नुपर्छ किन उकालो छ। अब यतातिर कटेपछि अलि तल स्याङ्तीदेखि माथितिर बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ, तलतिर त फेरि राम्रै छ बाटो। अनि त्यहाँ धारा भन्छ, लट्टेको धारा भन्थ्यो पहिला पहिला हामी, आकाशेभन्दा अलि यतापट्टि हो, त्यहाँनिर ठिक छैन बाटो, त्यहाँनिर अलि हिलो छ, चिप्लो छ, त्यहाँ पानी पर्दा चाहिँ लास्टै चिप्लो हुन्छ। यतातिर ठिक छ बाटो, यस्तै हो होइन। फेरि स्टार्ट बन्द गरिदिएँ मैले चाहिँ। ल यहाँबाट चाहिँ दामी देखिन्छ है। पहिला चाहिँ अब यो माथिबाट जान्थ्यो बाटो भने अहिले यहाँबाट सट्ट बनाएर ल लेभलमा ल्याएको छ बाटो चाहिँ, अलिअलि डाउन गरेर अलिअलि उकासेर होइन, गाडीहरूलाई चढ्नलाई पनि गाह्रो पर्ने ठाउँमा डाउन गरिएको छ। यहाँ ठाडै उकालो थियो, यहाँ डाउन गरिएको छ। अनि उतातिर पनि अलिक खाल्टो थियो त्यहाँनिर, त्यहाँ पनि उकासिएको छ। बिच बिचमा पनि होम पाइपहरू हालेर पानीहरू छिराइरहेको छ। एकदम ठिक छ, यस बन्दैछ बन्न चाहिँ, तर अब कति सालमा बन्ने हो भन्ने कुरा हो। बन्न चाहिँ बनेको छ, पिच हुने कहिले हो? हो मजाले ठोकियो त, ड्याङ्ग गरेर ठोकियो त।
ल यतातिर पनि धेरै सहज भयो, पहिला ठाडै थियो, अहिले मजाले तलबाट जाली लाएर उठाएर दामी बनेको छ है ठाउँ चाहिँ। खाल्टाखुल्टी त भइ नै हाल्छ नि, के गर्ने अब यस्तो बाटोमा खाल्टाखुल्टी नहुने कुरा हुँदैन, तर दायाँ बायाँ चाहिँ ठिक छ। भुइँबाट तलबाट उठाइएको छ भने माथिल्लोपट्टि वालसाल लगाइएको छ, जस राम्रो छ। अब एक घुम्ती तलसम्म बाटो चाहिँ चौडा गरेको छ, त्यहाँभन्दा उता चाहिँ फेरि पहिलाकै अवस्थामा छ। भ्लग पनि लामो भइसक्यो क्या हो, 9-10 मिनट भइसकेको छ। देखाउनु थालेपछि पुरै देखाइदिउँ भनेर पनि हो। त्यहाँसम्म तलसम्म चाहिँ ठिकै छ। अब यहाँ धेरै छैन, लगभग 1 मिनट लाग्छ तलसम्म। ल अनि उतातिर त धेरै छैन, उतातिर थोरै थोरै देखाउँछु म, मेन मेन ठाउँको अलिक बिग्रिया बिग्रियातिरको राम्रो जस्ता जस्तै पहिला जस्तो थियो त्यस्तैको त के बनाइरहनु होइन। ल यता पनि ठिकै छ बाटो, ट्याक्काटुक्का भएको छ काम, बर्खा भएर रोकिएको हो काम। यो पहिरो अलिअलि खसिएको छ यता माथिपट्टि। यहाँतिर चाहिँ पुरै ग्राभेलै गर्नुपर्ने खालको ढुङ्गाहरू निस्किएको रहेछ ठाउँ ठाउँमा। यो भित्तातिर यहाँ चाहिँ मजाले भुइँमा मजाले छापेर पेलिदियो भने त यहाँ त ग्राभेल जस्तै हुन्छ, यस्तो दामी खालको ढुङ्गा छ, चट्टान खालको ढुङ्गा। ग्राभेल पनि यस्तै त हुन्छ नि, माटो मिसिएको ग्राभेल, तिखो तिखो ढुङ्गाहरू यस्तै यस्तै खालको होइन। लगाइजहरू यहीँसम्म हो, यो खाल्टोसम्म हो, यो गहिरासम्म हो यसपालिको बाटो, चौडा गरेको बाटो। यहाँ पनि लास्टै गाह्रो थियो, उकालो ठाड्डै उकालो थियो, अहिले चाहिँ नर्मल छ है, मजाले लिएर हिँड्न मिल्छ। यहाँनिर चाहिँ अलिकति ढुङ्गा लडेछ, अलिक वाल चाहिँ अलिक माथि माथि लाउनु पर्ने थियो कि जस्तो लाग्छ। हुन त अब यो इस्टिमेट जे छ त्यही नै गर्ने त हो नि ठेकदारले पनि, बिना इस्टिमेट गर्ने कुरा आएन। यहाँ चाहिँ अलिकति झरेछ, नत्र चट्टान त खासै खासै झर्दैन, कहिलेकाहीँ झर्न सक्छ भन्ने कुरा हो। ल यही गहिरासम्म चाहिँ बढाइएको छ र उता चाहिँ बाटो उस्तै उस्तै छ है त। फेरि उताको पनि हेर्दै गर्नु होला, म उता पनि प्लस गर्छु बाटो।
ल अब फेरि अलिक गाह्रो भनेको अप्ठ्यारो भनेको अब यहाँदेखि उँधो पनि छ। यहाँ चाहिँ अहिले पहिला चाहिँ धेरै अप्ठ्यारो थियो, अहिले चाहिँ बाटो बनाएको रहेछ, राम्रै बनाएको रहेछ। अनि तलतिरपट्टि अलि अप्ठ्यारो छ, स्याङ्तीको खोलासम्म चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारै छ है। पहिलाभन्दा चाहिँ धेरै बनाइसकेको हो यो, पहिला यतिको थिएन, पहिला योभन्दा पनि अझ गाह्रो थियो भने अहिले चाहिँ अलिक सहज बनाएको, ढुङ्गाहरू काटेर वरिपरिको ढुङ्गाहरू निकालेर भल जाने ठाउँै भएन क्या। माथितिरपट्टि ट्रेन भएको भए ट्रेनबाट जाने भए बाटो खोल्दैन थियो, अब बाटोबाटै बिच बाटोबाट जान्छ अनि ढलले खोलिदिन्छ, भलले, ढल भन्ने आएको छ भलले। यतातिर ठिकै छ बाटोहरू, यतातिर त्यस्तै यस्तै यस्तै हो। अलिकति तलतिर चाहिँ अलि अप्ठ्यारो छ, यतातिर पनि मस्तै छ बाटो स्याङ्ती स्कुलतिर पनि। त्यो खोला पुग्ने बेलामा अलिकति अप्ठ्यारो छ उ त्यहाँ तलबाट, त्यही पनि त्यस्तो धेरै अप्ठ्यारो पनि भन्न मिल्दैन है। यतिको बाटोलाई सहज बाटो मान्नुपर्छ। उता अहिले धेरै गाह्रो बाटो भनेको चाहिँ हाम्रो तल्लो पत्रङदेखिको नक्कलेसम्म चाहिँ बाटो लास्टै गाह्रो छ है। पानी परेको बेलामा, पानी नपर्दा फेरि त्यो पनि बाटो ठिकै हुन्छ, अलिअलि धुलो उड्ने हो। आजकल चाहिँ पानी लगभग लगभग डेली डेली जस्तै पानी परिरहेको छ, त्यही भएर यता पनि बाटो चाहिँ बनाइएछ। र भड्खालाहरू ठुल्ठुलो गल्लाङ गुलुङ गल्लाङ गुलुङ थियो, बुलेर आउँदैछ तलतिरबाट। रोयल बाहुनटिल्पुङ ओ आउँछ आउँछ, किन नआउनु, दिपक गुरु आउँदै हुनुहुँदो रहेछ। यही हो अलि अप्ठ्यारो भन्ने चाहिँ, तर मस्त गाडीहरू कुदिरहेछ, के अप्ठ्यारो भन्नु है। ल अब झन्डै झन्डै अप्ठ्यारो बाटोहरू सक्यो भन्दा नि हुन्छ।
अब चाहिँ स्टार्ट गरिदिनु पऱ्यो बाइकलाई, किनभने उकालो उकालो चढ्नुपर्छ। ल स्याङ्ती खोला यता यो उतिर जाने बाटो भइगयो, सान्दानीतिर जाने बाटो। ल अब बाटो सहज छ है, खासै अप्ठ्यारो पनि छैन, खासै नअप्ठ्यारो पनि छैन। ल अब फेरि अलिकति तलबाट तपाईँहरूलाई बनाउँछु भिडियोलाई। अलि अप्ठ्यारो भने गामा गामा भने नि यहीँसम्म हो, यहाँदेखि उता कटेपछि त फेरि पहिलाकै बाटो अनुसारको हो, जस्ता तस्तै छ पहिला जस्तै। अब चाहिँ यता स्याङ्तीबाट ठ्याक्क उता अर्चलीतिर जाने बाटोनिर आइपुग्यो। यहाँ माथि एउटा ठुलो गरा बनाएकोले गर्दाखेरि ढुङ्गा खानी निकालेको रहेछ, गर्दाखेरि बाटो चाहिँ उक्सेको छ। पहिला तल गएर गइरहेको थियो, अहिले उक्सेको छ, किनभने माथिको ढुङ्गाहरू चाहिँ यहाँ आएर बसेर टक्क। पहिला पानी नै पानी आउनु पर्थ्यो, खरे नि खरे होइन, अहिले दामी भएको छ यतापट्टि पनि। एउटा घर माथितिर एउटा घर पनि खेत मस्तको बनेको जस्तो लाग्यो मलाई। ल अगाडिपट्टि फेरि जस्ता तस्तै छ है अगाडि फेरि। ल अब चाहिँ धाराभन्दा अलि यतापट्टि र अनि यता अर्चलेबाट अलि यतापट्टि कटेर आइसक्यो। यहाँ अगाडिपट्टिबाट चाहिँ बाटो अलि डेन्जर डेन्जर खालको छ, अप्ठ्यारो अप्ठ्यारै छ, त्यही भएर मैले फेरि बनाउनु थालेँ। अलिकति परबाट हिलो छ, त्यहाँ फेरि ठ्याक्कै धारामा चाहिँ धेरै हिलो छ क्या, हिलो भन्दा पनि ल्याट्ट परेको ठाउँ छ, अप्ठ्यारै ठाउँ छ के गर्ने। ल यो गैराबाट उता कटेपछि बाटो केचल केचल हिलो छ, यस्तै ए यस्तो छ। किनभने यहाँ फेरि पानी पलाइरहेको हुन्छ है, जरुवा पानी छ, त्यही भएर पनि यहाँ हिलो अलिक बढी नै छ। यहाँबाट चाहिँ म अलिकति दाहिनेतिर हाल्छु। ल यहाँदेखि त्यहाँदेखि बाटो त्यो पल्लो खरेबाट पानी सट्टै यतै आउँदो रहेछ क्या, त्यही भएर बाटो अलिक डेन्जर छ। ल हेर्नुहोस्, यहाँ सानो बाटो छ, साँघुरो बाटो छ, अनि त्यहाँबाट पानी कटाउने पनि ठाउँ छैन। ल हेर्नु यस्तो छ बाटो। अब हाल्ने कताबाट हो भन्ने कुरो, म चाहिँ छेउै छेउ हाल्छु, जे पर्ला पर्ला छेउै छेउ हाल्छु। हिलो अलि बढी छ त भित्रतिर सानो बाटो छ छन्, तर यहीँबाट हाल्छु। यहाँबाट त फेरि उछिट्यो भने त फेरि तल पो झरिन्छ त हौ। ल यहाँबाट चाहिँ बिस्तारै बिस्तारै कटाउनु पर्ने हुन्छ है साथीहरू। ल फाइनली कट है, कट कटो कटो, गाह्रो बाटो चाहिँ कट्यो। अब यही थियो है चकमकेसम्म भन्नु चाहिँ भने मैले, चकमकेसम्म भनेर पुरै चकमकेसम्म त किन बनाइरहनु होइन, उता त सबै यस्तै हो, पहिला जस्तो थियो त्यस्तै हो। सो अब म अलिकति परसम्म देखाउँछु, अलिकति पर घुम्तीसम्म चाहिँ अलिकति बाटो बिग्रिएको छ थोरै थोरै होइन, अरू बाटोहरू यस्तै यस्तै हो, पहिला जस्तो जस्तो थियो त्यस्तै त्यस्तै हो। अनि भिडियो मन परेदेखि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई, साथीहरूलाई कहाँ पनि पठाइदिनु होला। अनि फेसबुक पेजबाट आयो भने अम्बर परिवार फेसबुक पेजबाट आउँछ, आयो भनेदेखि त्यसलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, फलो गर्नुभएको छ भने फलो पनि गरिदिनु होला। यहाँनिर छ अलिकति अप्ठ्यारो, बाइकहरूलाई त खासै असर पर्दैन, ए छेउबाट जाँदा भइहाल्छ। ल यस्तो छ बाटो अहिले, यति यहाँभन्दा उतातिर बाटो गइसकेपछि फेरि एकदम सुन्दर बाटो छ, उता राम्रो बाटो छ।
सुन्दर भनेर फेरि बबालै सुन्दर चाहिँ होइन, जस ठिकै छ बाटो, यतातिरको यस्तै हो बाटो। सो यही थियो साथीहरू आजको भ्लग, यहीँसम्मको लागि थियो। भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई। आजको दिन शुभ रहोस्।